सहरी विकास मन्त्री कुलमान घिसिङले स्थानीयको माग 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाउँदै काठमाडौँको फोहोर फाल्न भइरहेको अवरोध खुलाएका छन्। घिसिङले स्थलगत रूपमै सिसडोल पुगी 15 दिनभित्र माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि बञ्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीयवासी फोहोर फाल्न दिन सहमत भएका छन्। आज बिहान नुवाकोट र धादिङको सिमानामा पर्ने बञ्चरे डाँडामा पुगेर सहरी विकास मन्त्री घिसिङले स्थानीय बासिन्दाको माग 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाएका हुन्। मन्त्री घिसिङले मौखिक प्रतिबद्धता जनाएपछि फोहोर फाल्न दिने सहमत भएको स्थानीयले बताएका छन्। स्थानीयको सहमति लगत्तै फोहोर बोकेर बीच बाटोमा रोकिएका गाडीहरू बञ्चरे डाँडा हिँडेका छन्। उपत्यकाका सडक फोहोरले दुर्गन्धित हुँदै गएको अवस्थामा मन्त्री घिसिङले स्थानीय प्रशासन, फोहोर व्यवस्थापनसँग सम्बन्धित अधिकारी र स्थानीय प्रतिनिधिसँग छलफल गर्न बञ्चरे डाँडाको निरीक्षण गरेका थिए। उपत्यकामा काठमाडौँ महानगरपालिका र अरू स्थानीय तहबाट दैनिक 1200 टन भन्दा बढी फोहोर जम्मा हुन्छ। सिसडोल ल्यान्डफिल साइटको क्षमता यसअघि नै सीमित भइसकेको छ। त्यो सँगै बञ्चरे डाँडा ल्यान्डफिल्डलाई फोहोर व्यवस्थापनको वैकल्पिक स्थलका रूपमा विकास गरिएको थियो। तर विगतका वर्षमा यो साइटसँगका विभिन्न समस्याले गर्दा फोहोर व्यवस्थापन पूर्ण रूपमा प्रभावकारी हुन सकेको छैन। मन्त्री घिसिङले निरीक्षणका क्रममा साइटको पूर्वाधार, फोहोर विसर्जन प्रक्रिया तथा वातावरणीय प्रभावबारे विस्तृत जानकारी लिएका छन्। स्थानीयले फोहोर विसर्जनले हुने वातावरणीय प्रदूषण, पानीका मुहानमा असर, स्वास्थ्य जोखिम र सडक अवरोध जस्ता समस्याबारे चिन्ता व्यक्त गर्दै आएका छन्। 2079 भदौमा स्थानीयले सडक अवरुद्ध गरेपछि फोहोरका गाडी बाटोमै रोकिएका थिए। त्यो सँगै उपत्यकामा फोहोर थुप्रिने संकट निम्तिएको थियो। अहिले पनि पुरानै स्थिति दोहोरिएको छ। 2080मा गरिएको एक अध्ययनमा बञ्चरे डाँडा क्षेत्रमा फोहोरका कारण माटो र पानीमा प्रदूषण बढेको पाइएको थियो। त्यसैले स्थानीय किसानहरूको कृषि उत्पादनमा असर पुगेको छ। स्थानीयले विगतमा सरकारसँग 18 बुँदे सहमति गरे पनि ती कार्यान्वयन नभएको भन्दै पटक पटक विरोध प्रदर्शन गरेका छन्। गएको असोजमा गरिएको छलफलमा पनि सहमति जुट्न सकेको थिएन। त्यो सँगै फोहोर विसर्जनमा अवरोध सिर्जना भएको थियो। यी समस्याका कारण उपत्यकाको फोहोर व्यवस्थापन दिगो हुन सकेको छैन। स्थानीयले स्वास्थ्य जाँच, मुआब्जा तथा पूर्वाधार विकासको माग गर्दै आएका छन्। निरीक्षणका क्रममा मन्त्री घिसिङले फोहोर छुट्याउने प्रक्रियालाई कडाइका साथ लागू र स्थानीयसँगको सहमति कार्यान्वयन गर्न निर्देशन दिएका छन्। आफूहरूसँग यसअघि भएका सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयहरूले फोहोर व्यवस्थापनमा अवरोध गरेपछि मन्त्री घिसिङ आइतबार बिहान त्यहाँ पुगेका हुन्। आफूहरूको मागको सम्बोधन र सहमति कार्यान्वयनको प्रतिबद्धता जनाउन मेयर बालेन शाह र मन्त्री कुलमान घिसिङ फिल्डमा आउनुपर्ने स्थानीयले माग राखेका थिए। मेयर बालेन नआए पनि मन्त्री आफै आज बिहान बञ्चरे डाँडा पुगेका थिए। शुक्रबारदेखि स्थानीयले फोहोर बोकेको गाडीहरू ल्यान्डफिल साइटमा जान दिएका थिएनन्। उनीहरूले माग सुनवाई नभएसम्म फोहोर विसर्जन गर्न नदिने अडान राखेका थिए। फोहोर विसर्जन कार्य वैज्ञानिक रूपमा व्यवस्थित हुनुपर्ने लगायत विगतमा भएको सहमति कार्यान्वयनको माग गर्दै स्थानीयले फोहोर फाल्न अवरोध गरेको बताएका छन्। सिसडोल, बञ्चरे डाँडा, कुडुले ल्यान्डफिल्ड क्षेत्रमा फोहोर व्यवस्थापनका लागि यसअघि भएको 18 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने उनीहरूको माग छ। 2079 जेठ 26मा काठमाडौँ महानगरसँगको 18 बुँदे सहमतिमा फोहोर विसर्जन रातको समयमा मात्र गरिने, दुर्गन्ध नआउने प्रबन्ध मिलाउने, फोहोर बोकेका गाडीले लिचड नचुहाउने र फोहोर विसर्जन पश्चात लिचड खोलामा जान नदिने वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने सहमति थियो। शुक्रबार भने सहरी विकास मन्त्रालयले स्थानीयलाई वार्तामा बोलाएको थियो। काठमाडौँबाट फोहोर लिएर गएका गाडीहरू बाटोमै रोकिएपछि र स्थानीयसँग वार्ताको प्रयास भए पनि समाधान ननिस्किएपछि महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले सूचना जारी गर्दै अर्को व्यवस्था नभएसम्मका लागि आफ्नो घर, पसल तथा व्यवसायबाट उत्सर्जन हुने फोहोरलाई घरमै सुरक्षित तवरले राख्न अनुरोध गरेको छ। बालेनले मेयर बने यता काठमाडौँको फोहोर व्यवस्थापनलाई मुख्य प्राथमिकतामा राखे पनि दीर्घकालीन समाधान हुन सकेको छैन। बालेनले पटक पटक वार्ता गरे पनि यसको दीर्घकालीन समाधान हुन सकेको छैन। उनले पदभार ग्रहण गर्दा नै काठमाडौँको फोहोर व्यवस्थापन दीर्घकालीन रूपमा समाधान नगरेसम्म आफूले टीका खादा ग्रहण नगर्ने घोषणा गरेका थिए।